र यो कुरा एक हदसम्म नेपाली कंग्रेसको व्यवहारमाथि पनि भर पर्ने कुरा हो। राजनीतिमा असम्भव भन्ने केही हुँदैन। मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैचोटि भनेको छु, किनकि धेरै प्रधानमन्त्री बनाउने प्रस्ताव गर्ने भूमिका मेरो, प्रधानमन्त्री आफू हुने भन्दा पनि अरूलाई बनाउने भूमिका चाहिँ माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो भएको हुनाले मैले राजनीतिमा असम्भव भन्ने हुँदैन। यो सम्भावनाको खेल पनि हो पोलिटिक्स। नेपली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि, माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्यै अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गर पनि भनिसक्नु भएको छ। अब कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ कङ्ग्रेसले र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ फेरि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। त्यस कारण यो गठबन्धन जान्छ। अब सबै ठाउँमा तालमेल हुन्छ गठबन्धनका सबै दलहरूको बिचमा भन्ने त जरुरी छैन। कोही ठाउँमा स्वस्थ प्रतिस्पर्धा होला, कोही ठाउँमा के होला, कोही ठाउँमा तालमेल होला। तर हाम्रो जोड माओवादी केन्द्रको चाहिँ के छ भने आफ्नै एजेन्डा र आफ्नै सङ्गठनको बलमा र जनताको मन जितेर चुनावमा परिणाम राम्रो ल्याउनेतिर नै छ। साथसाथै यो गठबन्धन बचाउनेतिर पनि हाम्रो त्यत्तिकै ध्यान छ। राष्ट्रिय राजनीतिक विषय भनेको करिब करिब अब निर्वाचनतिर केन्द्रित हुने र जनतासँग आआफ्ना एजेन्डाहरू लिएर जाने काममा पार्टीहरू लागि नै सकेका छन्। यद्यपि बाहिर फेर चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि चर्चा चलि नै राखेको छ। आज बिहान मात्रै प्रधानमन्त्रीजीले मलाई बोलाउनु भएको थियो। प्रधानमन्त्री माधव नेपाल म थियौँ त्यहाँ। के हो यो निर्वाचनको हामी तयारीमा पुरै तागत लगाएर चाहिँ अब गइ नै सक्यौँ, तर फेरि बिचबिचमा निर्वाचन हुँदैन भन्ने हल्ला पनि चलि नै राख्छ भन्दा चाहिँ प्रधानमन्त्रीजीले बडो सहज, यो त चुनावको दिन।